हेर्नुहोस् त, एउटा यस्तो ठाउँ जहाँ नेपालीहरूले मासिक 2-3 लाख रुपियाँ कमाउँछन्। उनीहरू भन्दैछन् यो मिनी अमेरिका हो, यो सानो अमेरिका हो, यहाँ लगभग अमेरिकाको जति कमाइ हुन्छ। काम यसरी गर्नुपर्छ। हेर्नुहोस् त, मान्छे बोकेर झन्डै 20 किलोमिटर मान्छे पार गराउँदा झन्डै मासिक 2-3 लाख रुपियाँ कमाइ हुन्छ। उहाँहरूले भन्दै हुनुहुन्छ काम गर्न पनि अत्याधिक कठिन छ र पैसा पनि अत्याधिक धेरै छ। हेर्नुहोस् त।
नेपाली दाजुभाइ हुनुहुन्छ जो चाहिँ केदारनाथमा आउन अशक्त हुनुहुन्छ, उहाँको लागि उहाँहरूले मान्छे बोकेर लिनुहुन्छ। हेर्नुहोस् त, उहाँहरू पनि पक्कै नेपाली हो जस्तो लाग्यो। यस्तो छ यहाँनिर। नेपाल हो, यहाँ आउनु न एकछिन। कहाँदेखि हो तपाईँ?
हामी चाहिँ बाजुरादेखि।
बाजुरादेखि। अनि कति भयो यो चाहिँ गर्न लागेको?
यो गर्न लागेको त धेरै भयो।
धेरै भयो होइन? ए, नेपालीहरू धेरै हुनुहुन्छ होइन यहाँ?
नेपाली त 77 जिल्लाको छ यहाँ।
77 जिल्लाको छ नि? ए, यो मान्छे बोक्ने प्रायः नेपालीहरू हुनुहुँदो रहेछ होइन, गोर्खालीहरू होइन? अनि यो कतिको गाह्रो छ यो काम गर्नलाई, बोक्नलाई?
एकदम गाह्रो छ नि यो त।
गाह्रो छ नि? दैलेख। ए, बाइलेख, बाजुरा भन्नु। अनि तपाईँहरूले एकजनाको कति लिनुहुन्छ?
त्यो वेटको हिसाबले।
वेटको हिसाबले हुन्छ नि? नर्मल्ली 10,000 12,000 लिनुहुँदो रहेछ होइन? भनेको वेट अनुसार, जस्तो अलि धेरै वेट भयो भने जस्तो 100 केजीको मान्छे बोक्न सकिँदैन होला नि त? सकिन्छ? सकिन्न होइन? कति केजीसम्मको चाहिँ तपाईँहरूले लिनुभएको छ?
50-60 केजी।
50-60 केजी। ए, 50-60 केजी ल्याएको चाहिँ कति रुपियाँ लिनुहुन्छ?
10,000देखि 12,000।
10,000देखि 12,000 नि? ए, हेर्नुहोस् त, नेपाली दाजुभाइ हुनुहुन्छ धेरै जसो नेपालीहरू, प्रायः जसो मैले देखेको यसरी यो डोकोमा जो अशक्त हुनुहुन्छ उहाँलाई चाहिँ भोले बाबाको दर्शन गराउनुहुन्छ उहाँहरूले। अब यहाँ यो केदारनाथमा आउनुभयो भने तपाईँहरूले पनि मजाले
पिठो पाउनु गर्न सक्न पाउनुभयो।
यो देख्न सक्नुहुन्छ।
हो।
र तपाईँहरू पनि कोही अशक्त हुनुहुन्छ भने उहाँ दाजुहरूको मार्फत पनि जान सक्नुहुन्छ। एकजनाको अझ नेपाली हुनुभयो भने त पक्कै उहाँहरूले मिलाइदिइहाल्नुहुन्छ। अब त्यो भावनाले केदारनाथमा व्यापारीदेखि लिएर यसरी मान्छेलाई केदारनाथसम्म दर्शन गराउनेदेखि लिएर घोडामा मान्छे चढाउनेहरूदेखि लिएर एकदमै नेपालीहरूको बाहुल्य रहेछ यहाँ चाहिँ। सम्भवतः मलाई लाग्छ नेपालीहरू सबैभन्दा धेरै छन् होला यहाँ होइन? धेरै छन् होइन?
नेपालीहरू धेरै छन्।
सबैभन्दा चाहिँ धेरै कता सुदूरपश्चिमतिरको अथवा कर्णालीतिरको हुँदो रहेछ होइन तपाईँहरू? तपाईँ पनि हुइको हो?
म होइन, म रोल्पाको हो।
ए, तपाईँ रोल्पा?
हजुर हजुर, रोल्पा मेरो लुम्बिनी गाउँपालिका।
रोल्पा कहाँ? लुङ्ग्री हो?
हजुर हजुर।
हैट तरिका, हाम्रो छिमेकी हुँदो रहेछ उहाँ त झन्। हेर्नुहोस् त, प्युठान।
तपाईँ कहाँ हो? तपाईँ प्युठान?
हजुर, प्युठान ठ्याक्कै हाम्रो अरेससँग सिमाना जोडिएको छ हाम्रो।
ए, त्यसो भए हामी छिमेकी जिल्लाको रहेछौँ। ए अरेस, ए जुम्री काँडा।
यता हाम्रो तपाईँको जुम्री काँडा भन्छ।
ए जुम्री काँडा गएको छु म।
तपाईँ सायद जानुभएको छ होला।
जुम्री काँडा नजिकै पर्छ हाम्रो, लगभग त्यस्तै 2-3 किलोमिटर छ हाम्रो घरदेखि तपाईँको जुम्री काँडा जाने।
त्यही त। तपाईँ पनि यही मान्छे बोक्ने उठ्ने गर्नुहुन्छ हो? त्यही त, लुङ्ग्री भन्ने त एकदमै नजिकैको ठाउँ पनि हो हाम्रो होइन?
नजिक पर्छ, हामी प्युठानको सिमाना हो।
त्यसो भए त हाम्रै चाहिँ नजिकैको पनि हुँदो रहेछ। एकजना तल पनि व्यापार गर्नुहुँदो रहेछ कि रोल्पाको परिवर्तन गाउँपालिकाको ठ्याक्कै भेट पाउनु भएको थियो।
हो, गर्नुहुँदैछ एकजना मात्र होइन यहाँ।
मैले हुँ चाहिँ तपाईँको ब्यागहरू राखेर आएँ होइन? तपाईँ पनि रोल्पाको हुनुहुँदो रहेछ। ए, मान्छे बोक्नुहुन्छ तपाईँ पनि?
मान्छे मात्र नभएर सामानहरू जे पायो त्यही, जति सकिन्छ त्यतिको।
ए, जे पाए। ए, भनेको कतिको गाह्रो छ यो? कति भयो तपाईँले काम गर्न आएको?
गाह्रो त यस्तो अब तपाईँको सुरु सुरुमा गाह्रो नै हुन्छ होइन।
हजुर।
अब जब बानी पर्दै गइन्छ अलि उ हुन्छ, त्यही भएर मजाले गर्न सकिन्छ।
ए, भनेको तपाईँहरूले त्यो डोकोमै हो बोक्ने त होइन?
डोकोमा हो सामानहरू।
भनेको के गोरुङ्गा सामानहरू पनि ल्याउन सक्यो?
गरौँ पनि जति आफूले आफ्नो क्षमता छ, क्षमता अनुसारको ल्याइन्छ।
क्षमता छ। हजुर, त्यही त। जस्तो चाहिँ अलि 80-90 किलाको मान्छे त लिन सकिँदैन होला।
80-90 किलोको मान्छेहरू तपाईँको उसमा ल्याउँछ पाल्कीमा या घोडामा होइन।
ए ए
अब जति सकिन्छ त्यति नै हो।
भनेको एकजना मान्छे लिएको 10-12 हजार, तर गाह्रो त गाह्रै छ त्यो पनि।
तपाईँको वेटको हिसाब हुन्छ के हुन त होइन,
हजुर,
ल्याउने मात्र हो 8-10 हजार रुपियाँ
8-10 हजार लिनेको, 8-10 हजार लानेको भनेको त्यो त ठ्याक्कै चाहिँ अब वेट अनुसार हुँदो रहेछ पनि।
अहिले त पाउँछ, अहिले पाउँदैन सिजन आजकल भोलि हो, यो अहिले अफ सिजन छ होइन, यतिखेर डाउन सिजन भइरहेछ।
को 6 महिना मात्र सिजनेबल होइन यो त? हजुर हजुर।
अब कोही समयपछि फेरि राम्रो चल्छ सिजन।
ए, अहिले चाहिँ अफ सिजनै हो, अफ सिजन हो यो।
इधर आगे छ यार, आगे
ए, भनेको यो त तपाईँको एकदम सिजन भनेर भन्छ नि त, यो सिजन होइन?
सिजन होइन, यो अहिले सिजन डाउन सिजन हो हुन त हो। अहिले भोलेहरू प्रायः चल्छन् होइन, खासै राम्रा यात्रीहरू अहिले आउँदैनन्।
हजुर हजुर
अब तपाईँको भदौको 15 गतेदेखि आउँछन् र तपाईँको रेट पनि राम्रै हुन्छ, ठिकै हुन्छ।
हजुर।
गाह्रो पनि छ, मेहनत पनि छ, पैसा पनि छ, सबै कुरा।
ए, अनि हाम्रो दाजुको घर चाहिँ कहाँ भन्नुभयो अरे? दैलेख। भन्नाले यसरी मजाले मान्छेहरू बोकेर ल्याउनुहुन्छ। कति गाह्रो छ यो काम? गाह्रै छ होइन? ए, भनेको खाना पनि त्यही अनुसार मस्त खानुपर्छ होला होइन?
अनि त्यही अनुसार चाहिँ अब बोक्नु पर्यो। कति केजीसम्म बोक्न सकिन्छ?
60-70।
60-70सम्म सकिन्छ होइन? 60-70 केजीको मान्छेलाई तपाईँहरूले कति रुपियाँ जति लिनुहुन्छ? 10-15 हजार, 15,000 लिनु पऱ्यो होइन? त्यो त गाह्रो पनि छ। एहे हजुर, ठिक छ, ठिक छ, ठिक छ। त्यसो भए त एकदम गजब छ। नेपाली दाजुभाइहरू धेरै हुनुहुँदो रहेछ यता होइन? त्यो हरेक क्षेत्रमा होटेल गर्ने होस् अथवा तपाईँको पनि नेपाल हो? कुन ठाउँ?
मेरो मुगु जिल्ला।
ए तपाईँको मुगु।
हजुर,
भनेको तपाईँ के गर्नुहुन्छ?
म यहाँ घोडा चलाउने काम गर्छु।
घोडा चलाउने।
अहिले त मालिकको घोडा चलाएर।
ए भनेको घोडा चलाउने पनि, मान्छे बोक्ने पनि, व्यापार गर्ने पनि होइन? धेरै धेरै हुनुहुन्छ।
सबै 6 महिना, अहिलेको सिजनमा 7 महिना चल्छ अहिले।
तपाईँहरूको व्यापार त 6 महिना मात्र चल्छ होइन? ए 7 महिना चल्छ। ए आजकल फेरि सिजन होइन भन्दा रहेछन्।
यो साउनतिर अब के हुन्छ भने यो पत्थर गिर्छ भनेर, बारिस धेरै आउँछ, पत्थर गिर्छ भनेर पानीको कारणले गर्दा।
ए पानीको कारणले। हजुर, पानी अत्याधिक आउने भावनाले
सिजनमा त यहाँ धेरै महँगो हुन्छ।
हो नि, हो नि।
सिजनमै खानैको
एहे त्यस्तो गाह्रो पो छ त।
घोडै एउटा 10,000मा बुकिङ भएर आउँछ तलबाट।
घोडाको 10,000।
10,000। यहाँ कोन्डीको त अब 20-25 हजार होला।
ल एकदम राम्रो, बेस्ट अफ लक, राम्रो गर्दै जानुहोस्। कोही नेपालीहरू आउनुभयो भने हाम्रा नेपालीहरू मार्फत कोही अशक्त हुनुभयो भने उहाँहरूको सहायता लिन पनि सकिन्छ मजाले। नेपालीहरू भनिसकेपछि उहाँहरूले पक्कै केही सहुलियतमा पक्कै पनि ल्याउनुहुन्छ। हेर्नुहोस् त, यो भोलेनाथको दरबारमा नेपालीहरूको चाहिँ बाहुल्यता देख्दा पनि एकदमै खुसी लाग्यो। सबैहरूलाई thank you so much. र फेरि कुनै दिन भेट्ने अवसर मिल्यो भने फेरि भेटौँला। ल बाई बाई। यहाँ पनि हाम्रो रोरपाली दाई हुनुहुन्छ।
छिमेकी त हामी गएको नि त्यहाँको तपाईँहरूतिर।
घोडा चाहिए, घोडा घोडा।
घडी नै चाहियो भाइ।
त्यो गोरेहरूको घरतिर पाउँछ नि, गोरे तिनीहरू देवराजहरूको घर।
यहाँ चाहिँ हाम्रो पनि भेटिनु भयो। यहाँनिर उहाँले चाहिँ जो अशक्त हुनुहुन्छ, अशक्त चाहिँ जो हिँड्न सक्नु हुँदैन उहाँलाई चाहिँ यो डोकोमा बोकेर चाहिँ मजाले बाबाजीको दरबारमा चाहिँ दर्शनका निमित्त ल्याउनुहुन्छ। घर चाहिँ कहाँ तपाईँको? नेपाल कालीकोट। कति भयो यता तपाईँले यो गर्न लागेको?
ए 3 साल भयो।
3 साल भयो होइन? अनि एकजना लिएको चाहिँ कति लिनुहुन्छ?
एकजना ल्याएको 15,000।
15,000। थाहै हुँदैन होइन, कहिले 10,000 लिँदा रहेछन्, कहिले 15,000, मान्छे हेरेर हुन्छ होला होइन, मान्छेको वेट अनुसार।
वेट हुन्छ,
कतिको गाह्रो छ यो बोक्न, मान्छे बोक्न त गाह्रो त गाह्रै छ होइन? एक दिनमा ल्याउनुहुन्छ तलदेखि?
एक दिन दिनभरि।
ए दिनभरि लाग्छ होइन? भनेको हाम्रो झन्डै 20 किलोमिटर छ, 20-22 किलोमिटर तपाईँहरूले एक दिनमा ल्याउनुहुन्छ, फेरि अर्को दिन चाहिँ लानु पऱ्यो।
अर्को दिन
आउने जाने भयो भने तपाईँहरूले 30,000 लिनुहुने भयो। ए घर चाहिँ कालीकोट। कालीकोट कहाँ?
मानमा।
मानमा। ए ल भेटेर खुसी लाग्यो। केदारनाथ आउनुभयो भने तपाईँहरूले यस्ता हाम्रा दाजुभाइहरू एकदमै धेरै देख्नुहुन्छ। प्राय नेपालीहरू होटेल व्यवसाय अथवा यसरी मान्छे बोक्ने अथवा घोडाबाट मान्छे बोक्ने धेरै हुनुहुन्छ यहाँ चाहिँ। मैले धेरैजनालाई चाहिँ भेट्ने अवसर पाएँ। ल thank you दाई। डोकोमा यसरी मान्छे बोकेर चाहिँ ट्याक्क केदारनाथ ल्याउनुहुन्छ। कहाँदेखि हो तपाईँहरू? नेपालदेखि त होइन? नेपाल हो। कहाँ, कुन ठाउँ? हजुर मुगुदेखि हो। ए त्यसो भए डोकोमा मान्छे कति दिनमा एकजना बोक्न सकिन्छ?
सकिन्छ।
सकिन्छ। कति लिनुहुन्छ एकजनाको?
एकजना 20,000।
20,000 जाने आउने? एहे हेर्नुहोस् त, नेपाली दाजुभाइहरू हुनुहुन्छ केदारनाथमा, उहाँहरूले यो डोकोमा जो अशक्त हुनुहुन्छ उहाँहरूलाई बोकेर केदारनाथ धामको दर्शनका निमित्त ल्याउनुहुन्छ। उहाँहरूले हेर्नुहोस् त, एकजनाको आउने जाने गरेर 20,000 लिनुहुँदो रहेछ। 2 दिन लाग्छ होइन? 2 दिन होइन? ए त्यसो भए तपाईँको मुगु, यहाँहरू सबैको घर कहाँ हो? तपाईँहरूको नेपाल हो? तपाईँको घर कहाँ? ए सुर्खेत हो। ए तपाईँको कहाँ?
नेपालमै हो सुर्खेत।
सुर्खेत हो तपाईँको नि? तपाईँको जुम्ला हो। ए सबै हाम्रो दाजुभाइ। तपाईँको कहाँ?
मेरो पहिला टिकापुर।
टिकापुर। ए हेर्नुहोस् त, नेपाली दाजुभाइहरूले यहाँ चाहिँ जो अशक्त हुनुहुन्छ, जो हिँड्न सक्नु हुँदैन उहाँलाई चाहिँ यसरी डोकोमा बोकेर बाबा भोलेनाथको दर्शन गराउनुहुन्छ। हेर्नुहोस् त, नेपाली दाजुभाइहरू एकदमै धेरै हुनुहुन्छ यहाँ। होटेलदेखि लिएर सबै, जब तपाईँ केदारनाथ आउनुहुन्छ तपाईँ तब थाहा पाउनुहुन्छ। ल सबैजनालाई thank you, भेट भयो। ल फेरि फेरि भेटौँला। ल thank you Bhole Baba, bye bye.